लासो फ्याफुल्ला, गुड मर्निङ। अहिले बिहानको कति 9:30 भयो। म ईटानगरबाट अब निक्लिएर जिरोतिर जाँदैछु। अब म यहाँबाट निक्लिएर हिँडेँ। यो चाहिँ ईटानगर हो, अरुणाचल प्रदेशको। अब म जिरो भन्ने ठाउँमा जाँदैछु। अस्ति आएको बाटो हो, पानी परेको थियो, आज पनि अघिसम्म पानी परेको रहेछ, अहिले चाहिँ परेको छैन। यो ब्रिटिश के भन्ने रेस्टुरेन्ट रहेछ, त्यसमा म नास्ता खानु आउँदैछु। यहाँ आयो परोठा, चटनी, तरकारी खाजा खानु पऱ्यो। खाजा नास्ता गरेर निक्लियो अब म यहाँबाट। यो चाहिँ चोक रहेछ, यो चोकबाट त्यो माथिको बाटो सिधा माथि माथि जाने हो म। यसलाई चाहिँ यहाँतिर हामीले चाहिँ उहाँ नेपालमा चोक भन्छ, यहाँतिर चाहिँ 3 आली भन्छ, तिनवटा बाटो भएर चारवटा बाटो भयो भने 4 आली भन्छ है। म चाहिँ पारी जान्छु, त्यहाँबाट टेम्पो समातेर माथि टेम्पो सुमो स्टेसनमा जान्छु। म टेम्पो चढेर पछाडिको सिटमा बसेर लागेँ सुमो स्टेसन। काउन्टरहरू टन्न रहेछ भित्र। यहाँ आएर टिकट काटेँ। टिकट काउन्टरमा पनि हाम्रो नेपाली दाजुभाइ नै रहेछ एकजना। गाडी चाहिँ यो अरे, कालो खालको 77 नम्बरको 2828 नियर टोडो होटल भनेर आउँदो रहेछ यो ठाउँको नाम। गाडी छुट्यो ईटानगरबाट, म चाहिँ सुमो चढेर लागेँ जिरोतर्फ। यो भिडियोको साउन्ड चाहिँ अफ गरिदिएँ मैले, किनभने गीत बजिरहेको थियो गाडीमा, कपिराइट हान्छ भनेर मैले चाहिँ यो अफ गरिदिएँ। अनि बाटोको कन्डिसन एकदम राम्रो रहेछ, सबै कुरा बाटोहरू ठिकठाक छ। पहाडी एरियाको बाटो हो, यतिको बाटो राम्रै हो, सबै चल्छ गाडी, राम्रो रहेछ बाटो पनि। खाना खाने ठाउँमा आएर रोकेको छ। बाटोको कन्डिसन एकदम राम्रो रहेछ यहाँको, दामी बनाएको छ। हाम्रो गाउँतिर जाने जस्तो पहाडको जस्तो बाटो छ। यो चाहिँ रेस्टुरेन्ट शर्मा होटल रहेछ हाम्रो यहाँ नेपाली। यो रङ्ग नदी भन्छ यसलाई। यो रङ्ग नदीको ड्याम 10 वर्ष योजनामा बनेको थियो। मैले 1999तिर चाहिँ नि म यो ड्याम बनाउँदाखेरि पनि मैले यहाँ 2 वर्ष जति काम गरेको थिएँ। त्यही पुरानो यादहरू ताजा भयो डाँडाहरू हेर्दाखेरि। बिस्कुटहरू सब आइटम, थुप्रो आइटमको बिस्कुट पाउँछ। बिस्कुट हेर्ने क्रममा बहुत पुरानो याद दिलाइदियो यार यसले यो कुकिज। सानोमा खुब खाइन्थ्यो यो कुकिज हेर्दैछु।
तपाईँ घर कहाँ हो?
मेरो घर नेपाल हो भाइ।
त्यही देख्थेँ गममा नेपालको पैसा देखेँ।
हो, कति हो भाइ यसको?
40 40 40।
40। यसको पुरानो याद छ, गएर चियामा चोपारेर खान्छु क्या यसलाई। कति हो रे?
कति हो यो?
100 रुपियाँ हो। नेपालको चिन्ह चाहियो तिमीलाई?
अँ, त्यो कहाँनिर राखेको त।
हो ल राख, मैले त्यतिकै दिएँ तिमीलाई, राख्न त्यो पनि है।
ल ल।
ल रेस्टुरेन्टमा खाजा खानु बसेको अब म चाहिँ रेड बुल र परोठा। आज बिहानको नास्ता पनि अन्डा परोठा सब्जी भयो, आज दिउँसोको खाजा पनि परोठा, खाना छैन आज। यो रेस्टुरेन्टको यतापट्टि बसेर खाजा खाएँ। यतापट्टि अघि मान्छे फुल थियो, अहिले खाली भयो। यहाँ रहेछ भ्यू, हावा आउने ठाउँ सर्लक्क। जिरोको टेम्पो स्ट्यान्ड भन्ने ठाउँ हो, हापुली पनि भन्दो रहेछ। यो सरकारी बस हो अरुणाचलको। म यहाँ झरेको छु, ज्वाइँ लिन आउँदैछ हो मलाई। टेम्पो स्ट्यान्ड हापुली। ईटानगरबाट 2 घन्टाको सफर भन्थ्यो, झन्डै झन्डै 4 घन्टा बढी बढीको सफरमा म यहाँ टेम्पो स्ट्यान्डमा आइपुगेको छु। यहाँ एउटा सानो चोक र बजार रहेछ, लोकल मार्केट। टेम्पो स्ट्यान्डबाट यो साइडमा रहेछ बस्ने घर चाहिँ, लिन आइपुगेको छ। ओ ठुलो मान्छे बोल्दैन? यहाँ के एउटा फेस्टिभल चलेको छ, त्यसको लागि डान्स प्र्याक्टिस चल्दैछ यहाँ। यो भित्र अब लुकेर सुट गरेँ। राम्रो रहेछ घर। ए नटोकै त पनि भोक छ यार। यहाँ आइपुगेँ म, आएर स्वागत गरेको रे। अघि देख्ने बित्तिकै पनि ढल्ल परेर अबि भन्छ, अहिले नि अबि भन्छ यार।
आफै ब्लग बनाउँछ नि उसले, आफै ब्लग के बनाउँछ मोबाइलमा आफ्नो।
ए देखेछु। बचपनका याद ताजा हो गया। फाइनली अहिले आएर टेस्ट गरेर पनि हेरेँ, टेस्ट पनि चेन्ज भएको छैन यो बिस्कुटको, यो कुकिजको सेम टेस्ट छ।